साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिकामा नगर अस्पताल स्थापना, निशुल्क औषधि र चेक जाँचले दीर्घरोगीहरूलाई सहजता। निर्माण सामग्रीहरूमा गुणस्तर कायम गराउन रूपन्देहीमा प्रयोगशाला स्थापना, परीक्षणका लागि काठमाडौँ लैजानुपर्ने बाध्यता हट्यो। र बारामा प्रहरीद्वारा ठूलो परिमाणमा गरिएको गाँजा खेती नष्ट, व्यावसायिक गाँजा खेती गर्नेलाई कारवाहीको दायरामा ल्याउँदै प्रहरी। अब पूरा समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिकाले नगर अस्पताल सञ्चालनमा ल्याएपछि उपचारका लागि बाहिर धाउनुपर्ने बाध्यता हटेको छ। निर्वाचनको समयमा जनतासँग गरेका प्रतिबद्धता पूरा गर्ने क्रममा जनप्रतिनिधिहरूले नगर अस्पताल सञ्चालनमा ल्याएका हुन्। गत साउन 13 गतेदेखि नगरपालिकाले आफ्नै लगानीमा 15 बेडको नगर अस्पताल सञ्चालनमा ल्याएको हो।
अब अहिले यहीँ गर्दा हुन्छ, अब बिहान खाना नखाई पनि आएर गर्न पाइन्छ, अनि फेरि खाना खाएर पनि आउन पाइन्छ, नभए उतै धाएर गएर उतै जानु पर्थ्यो। सामान्य ज्वरो आउँदा पनि हामीलाई अब अन्तै कुद्नु पर्थ्यो नि त। सामान्य ज्वरो पनि यहाँ ब्लड टेस्टहरू गरेर थाहा पाउने यहीँ मेसिन भएपछि त अब यहीँ हुन्छ।
अस्पतालमा 4 जना चिकित्सकबाट दैनिक ओपीडी सेवा, 24 घण्टा आकस्मिक सेवा, ल्याबसहित निशुल्क औषधि वितरण हुने गरेको छ। आफ्नै परीक्षण केन्द्र भएकाले दीर्घकालीन रोगीहरूका लागि उपचारमा सहजता भएको छ।
पुरानो रोगहरू जुन नियम लामो समयवाला रोगहरू हुन्छन्, जस्तै सुगर, प्रेसर, थाइरोइड, त्यस्ता समस्याहरू जुन हुन्छ नि, त्यस्ता समस्याहरूको लागि हामी चाहिँ जस नियमित जाँचहरू पनि गर्छौँ, उपचार पनि गर्छौँ। नयाँ नयाँ केसहरू पनि, त्यस्तो केसहरू चाहिँ आइरहेको हुन्छ, नयाँ नयाँ केसहरू पनि पत्ता लगाउँछौँ है, त्यही हिसाबले हामी उपचार गरिरहेका छौँ।
बिरामीहरूको चाप बढ्दै गएकाले अस्पतालको भौतिक पूर्वाधारमा पनि अभाव खड्किन थालेको छ। नगरपालिका आफैले सञ्चालन गर्न र भौतिक पूर्वाधार विकासमा समस्या देखिएपछि संघ र प्रदेशलाई सहयोगका लागि आग्रह गरेको छ।
योजना बनाएर सँगसँग गरिरहेका छौँ। अहिले अब यतातिर चाहिँ हामी त्यो अलिकति स्तर उन्नत गर्नु पर्यो, भवन चाहिँ थोरै भयो भन्ने देखिरहेछ। बिरामीको चेप चाहिँ दिन प्रतिदिन बढिरहेको हुँदाखेरि भवन अलिकति बढाएर लिएर जानुपर्छ भनेर हामी त्यसमा लागिरहेका छौँ।
अस्पतालमा दैनिक जसो 100 भन्दा बढी बिरामीले उपचार लिने गरेका छन्। निर्माण सामग्रीमा गुणस्तर कायम गराउन रूपन्देहीको बुटवल उपमहानगरपालिकाले प्रयोगशाला स्थापना गरेको छ। यसअघि उपमहानगरपालिकाले आयोजनामा प्रयोग गरिने सामग्री सडक विभाग र व्यापारिक मार्ग आयोजनाका कार्यालयमा लगेर परीक्षण गराउँदै आएको थियो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले निर्माण सामग्रीको गुणस्तर परीक्षणका लागि प्रयोगशाला स्थापना गरेको छ। स्थानीय सरकारको आफ्नै गुणस्तर प्रयोगशाला सञ्चालनमा आएको प्रदेशमै पहिलो पटक हो। निर्माण सामग्रीको गुणस्तर नापजाँचपछि मात्रै प्रयोगमा ल्याइने भएकाले भवन संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाउने विश्वास गरिएको छ।
रूपन्देहीका सबै 16 तह र हाम्रो बुटवल पाएक पर्ने छिमेकी जिल्लालाई समेत हामीले चाहिँ सुलभ मूल्यमा गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिदिएपछि यसले विकास निर्माणमा र हाम्रो दर रेट हामीले सार्वजनिक एउटा सरकारकै दर रेट भएपछि त्यो दर रेटभित्र सबै निकायहरूले आफ्नो इस्टिमेट गर्न नि सजिलो, यो जाँच पैसा यति लाग्छ, परीक्षण शुल्क यति लाग्छ भनेर इस्टिमेट गर्न नि सजिलो र त्यो पारदर्शी पनि हुने।
बुटवलमा भवन संहिता लागू भए पनि प्रयोगशाला नहुँदा गुणस्तर परीक्षणका लागि काठमाडौँ लैजानुपर्ने बाध्यता थियो। बुटवलमै प्रयोगशाला स्थापना गरिएपछि बुटवलका आयोजनाहरूमा प्रयोग गरिने निर्माण सामग्रीहरूको सोही प्रयोगशालामा परीक्षण गरेपछि मात्रै स्वीकृति दिइनेछ।
यो हाम्रो निर्माण योजनाहरूमा भएका गुणस्तर कायम गर्ने विषयमा यो नियमले नै हामीलाई गुणस्तरीय टेस्ट गरेर ल्याब सर्टिफाइड भएपछि मात्रै यसको भुक्तानी दिने प्रक्रिया भएको हुनाले हामीले विभिन्न टेस्टहरू जस्तै कङ्क्रिटहरूको स्ट्रेन्थ टेस्टहरू गर्छौँ, बिटुमिनहरूको क्वालिटी, त्यसपछि हाम्रा बन्ने सडकहरूमा रहेका ग्राभलहरूको डेन्सिटी, सबबेसको डेन्सिटी, यी सम्पूर्ण कुराहरू हामीले हाम्रै के अरे ल्याबमा व्यवस्थापन गरेका छौँ।
बुटवल उपमहानगरपालिकाको कार्यालय परिसरमा करिब 28 लाख बराबरको लागतमा उक्त प्रयोगशाला निर्माण गरिएको हो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
बारामा प्रहरीले ठूलो परिमाणमा गाँजा खेती नष्ट गरेको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने स्थान जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गिया बस्तीको विभिन्न स्थानमा छापा मारेर गाँजा खेती नष्ट गरिएको हो। इलाका प्रहरी कार्यालय निजगढ र सशस्त्र प्रहरी बल निजगढ बेस क्याम्पको टोलीले संयुक्त रूपमा गाँजा खेती फडानी गरेको हो। मकैबारीमा गरिएको व्यावसायिक गाँजा खेतीले प्रहरीले फडानी गरेको हो। प्रहरीका अनुसार त्यस क्षेत्रमा केही वर्ष यता स्थानीयले व्यावसायिक रूपमा नै गाँजा खेती गर्दै आएका थिए।
अब यो चाहिँ विशेष सुराकीको आधारमा मैले हाम्रो यो चाहिँ इलाका प्रहरी कार्यालयबाट सुरुमा चाहिँ ठाउँ हेर्नको लागि हलदार साहबको कमान्डमा पठाएको थिएँ। अब उसले पत्ता लगायो एक ठाउँ, अब एक ठाउँ काट्दा काट्दै अहिले चाहिँ फेरि अरू पनि देखियो। त्यही भएर अहिलेसम्म हामीले चाहिँ 1.5 बिघा जति नष्ट गरिसकेका छौँ। अब हेर्दाखेरि हेर्नु यो देखिरहेछ दृश्यमा 2-2.5 बिघा 3 बिघै छ होला। अब त्यसलाई चाहिँ हामी नष्ट गर्छौँ।
प्रहरीले पछिल्लो समय लागोषध नियन्त्रणमा विशेष अपरेसन सञ्चालन गर्दै आइरहेको छ। वर्षौंदेखि गाँजा खेती हुने र ठूलो परिमाणमा उत्पादन हुने बारामा तस्करको समेत ठूलो चलखेल हुने गरेको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2 का राजु थापा साउन 8 गते पानी बेच्न बजार जाने भन्दै घरबाट निस्किए। उनी अहिलेसम्म फर्किएका छैनन्। दाङको तुलसीपुर स्थित एक होटेलमा काम गर्दै आएका थापा केही समयपछि सल्यानको कपुरकोट स्थित एवन साथीभाइ होटेल एन्ड रेस्टुरेन्टमा काम गरिरहेका थिए।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेको कृष्ण माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत राजु थापा साउन महिनादेखि बेपत्ता रहेका छन्। विद्यालय बन्द भएको समयमा साउन 8 गते दिउँसो 4 बजेसम्म आमासँगै रहेका बालक पानी बेच्न जान्छु भन्दै छिमेकीसँग कोहलपुर चौराहा गएका थिए। सल्यानको कपुरकोट स्थित एवान साथीभाइ होटेल एन्ड रेस्टुरेन्टमा काम गर्ने क्रममा कुक र थापा बीच विवाद भएको थियो।
मसैसँग थियो अनि त्योबाट अब सबै वरपर छरछिमेकी जाने बुढापाकाहरू नजा नजा बाबु, अनि बाले वहाँ कमाइ हुन्न, मैले यहाँ कमाएर हुन्न, जब एक बोतल पानी बेचेर के हुन्छ र, रन्दै नजा अनि भने बच्चा बच्चीको सल त भयो गइहाल्यो। गइसकेपछि 5 मिनटमै खोज्दा खोज्यो त्यो बच्चा कसले लग्यो कसले के गर्यो भन्ने मैले निश्चित पाएँ।
प्रहरीले बालक थापालाई के भएको थियो भन्दै अनुसन्धान जारी राखेको छ, तर प्रहरी अनुसन्धानप्रति स्थानीय विश्वस्त छैनन्।
इलाका प्रहरी कार्यालयले त्यो दायित्व पुरा नगरेको हामीले बुझेका छौँ र जानेका छौँ। किनभने जुन केस यहाँ नै गर्नुपर्ने हो त्यो घटना घट्यो, केही समयसम्म त्यसको फाइल लुकाइयो, सम्बन्धी फाइल लुकाएर जब जनताले विश्वास गरेको संस्थाले नै त्यति ठुलो एउटा ज्यानमारा जस्तो केसलाई लगेर लुकाउँछ भने एउटा सामान्य नागरिकै कुरा सुन्दैन भने।
बालकलाई विवादपछि मारिएको हुन सक्ने आफन्तको आशंका छ। कहाँ र किन मारियो सत्य तथ्य चाहन्छन् स्थानीय।
हामीलाई शङ्का के छ भने बसिन्छ भने बच्चा यहाँ मरेन कि भन्ने पनि मानेका छौँ। यदि कपुरकोट मारेको हो भने त्यसको लास देखाउनु पर्यो, होइन? हामीले अन्यत्र ठाउँबाट कपुरकोट मारियो न बच्चा बुटोल मारियो भन्ने सुनेका छौँ।
यता इलाका प्रहरी कार्यालय कोहलपुरले बालकको प्रारम्भिक अनुसन्धानदेखि अहिलेसम्मका सबै कागजातहरू जिल्ला प्रहरी कार्यालय सल्यानलाई पठाएको जनाएको छ। घटनामा संलग्न भनिएका 5 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिई अनुसन्धान समेत भइरहेको छ।
यो बच्चालाई कहीँ कतै पुर्याएको अथवा बेपत्ता गरेको हुनसक्छ भन्ने सम्मको हामीले प्रारम्भिक अनुसन्धानबाट थाहा पाए पश्चात विस्तृत अनुसन्धान यी सबै गोविन्द पुन, ताराजी केसी, ताराजी केसीको बुवा अनि मनोज ओली लगायतका 5 जना मान्छेहरूलाई अहिले हिरासतमा लिई जी प्रकार सल्यानले आवश्यक अनुसन्धान अगाडि बढाइरहेको यथार्थ हो।
जिल्ला प्रहरी कार्यालय सल्यानले पक्राउ परेका 5 जनामाथि व्यक्ति बेपत्ताको मुद्दा चलाई अनुसन्धान भइरहेको जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 4 सिंगा स्थित राक्सेका महिलाहरू च्याउ खेतीतर्फ आकर्षित भएका छन्। घरमा तरकारीका लागि मात्रै च्याउ खेती गर्दै आएका महिलाहरू आम्दानी गर्न सकिने देखेपछि अहिले व्यावसायिक रूपमा च्याउ खेती गर्न थालेका हुन्। राक्से सृजनशील कृषि फर्म स्थापना गरेर राक्सेका महिला उद्यमी द्वय मैना खत्री र गीता कार्की व्यावसायिक च्याउ उत्पादनमा लागेका हुन्। उनीहरूले उत्पादन गरेको कन्ने च्याउ घरबाटै होलसेल तथा खुद्रा मूल्यमा बिक्री भइरहेको छ।
बजारमा च्याउको माग बढ्दै गए पनि उनीहरूले उत्पादन गरेको च्याउ अहिले घरबाटै बिक्री भएपछि बजारको समस्या नभएको महिला उद्यमी मैना खत्रीले अनुभव सुनाउनुभयो। कन्ने च्याउ उत्पादनका लागि घर बनाउने, पराल काट्ने, उसिन्ने, सिलिन्डर बनाउने, झुन्ड्याउने, च्याउको बिउ राख्ने र त्यसपछि उत्पादन सुरु हुने हुँदा केही समयपछि च्याउ खानका लागि तयार हुन्छ। सुरुमा 3 लाख रुपैयाँ लगानी गरेर 4वटा टनेलमा सुरु गरेको च्याउ खेतीबाट वार्षिक 3 क्विन्टलसम्म बिक्री हुने गरेको छ। डडेलधुराको भित्री मधेसका किसानहरू गाई पालनतर्फ आकर्षित भएका छन्। डडेलधुराको आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका विभिन्न स्थानमा चिस्यान तथा दुग्ध संकलन केन्द्रको स्थापना भएपछि किसानहरू गाई पालनतर्फ उन्मुख भएका हुन्।
डडेलधुराको भित्री मधेसका कृषकहरूले गाई पालनलाई आम्दानीको स्रोत बनाएका छन्। आलिताल गाउँपालिकाका विभिन्न स्थानमा अहिले दैनिक 2000 लिटर दुध उत्पादन हुने गरेको छ। आलितालको घरेलु गाउँका 40 परिवारले समूह गठन गरी जर्सी गाई पालन व्यवसाय सुरु गरेका हुन्। 3 वर्ष पहिले चितवनबाट ल्याएका जर्सी गाईबाट अहिले उनीहरूले राम्रो आम्दानी गरिरहेका छन्। गाउँमै दुग्ध डेरी खुलेपछि उनीहरूले उत्पादन गरेको दुधले राम्रो बजार पाएको छ।
दुधै बेचेर, दुधै सङ्कलन गरेर दुधै बेचेर अब एउटा गाडी पनि हालियो सर। त्यसपछि अहिले यो घर पनि आफ्नै निजी घर लगाएर त्यहाँदेखि त्यसैमा म डेरी सञ्चालन गरिरहेको छु अहिलेको अवस्थामा। अहिले हामीसँग सुरुमा 50-60वटा गाई आयो, त्यसैबाट उत्पादन भएर 400-500को हाराहारीमा गाईहरू भइरहेको छन् अहिले यो ठाउँमा।
यही दुधले अहिले घरमा स्कुलमा विद्यार्थी पढाउनलाई पनि खर्च चलिरहेको छ। और खान लाउनु पनि अब त्यहीबाट अब यही रकम बिक्री गर्यो, त्यहीबाट दुध डेरीबाट आयो, अब धुलो चामल अलग पेट पाल्ने गुजारा चलिरहेको छ अहिले।
35देखि 40 लिटर दैनिक जान्छ र आम्दानी 1200देखि 1000देखि 1200सम्म दैनिक। यसमा चाहिँ जिल्ला पशु सेवा कार्यालयको अनुदानको कार्यक्रम 1 लाख रुपियाँ सहयोग हो र मर्सी कोरको चाहिँ हामी 16,000 सहयोग हो।
गाई पालनका लागि भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुरा र विभिन्न गैर सरकारी संस्थाहरूले आर्थिक तथा प्राविधिक सहयोग दिन थालेपछि स्थानीय कृषकहरू विदेश जान छाडेका छन्।
सफा दुध उत्पादन कसरी गर्ने, दुधको लागत कम गर्नको लागि के कस्ता योजनाहरू, के कस्ता घाँसहरू लगाउने र ती घाँसहरूलाई चाहिँ पशुवस्तुहरूलाई चाहिँ खुवाउने भन्ने सम्बन्धीका क्षेत्रीय स्तरका तालिमहरूमा पनि उहाँहरूलाई पठाइराखेको छु। साथसाथै त्यसको साथसाथै दुध बिक्री नभएको अवस्थामा दुधबाट बनाइने विभिन्न दुधको विविधीकरण सम्बन्धीका तालिमहरू पनि हामीले क्षेत्रीय स्तरमा चाहिँ सम्बन्धित कृषकहरूलाई चाहिँ दिइराखेको अहिलेको अवस्था रहेको छ।
गाउँ तथा स्थानीय बजारमा बिक्रीपछि बाँकी दुध दैनिक रूपमा कैलालीको दुग्ध संस्थान र खप्तड डेरी अत्तरियामा बिक्री हुने गरेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले पहिलो पटक आफ्नो स्थापना दिवस मनाएको छ। नगरपालिकाको 42औं वर्षगाँठका अवसरमा मंगलबार दिवस मनाइएको हो। कार्यक्रमको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले गर्नुभएको थियो। स्थापना दिवसका अवसरमा बोल्दै मन्त्री नेम्वाङले जनताका साझा मुद्दा शान्ति र सुरक्षा र राष्ट्रिय स्वाभिमानलाई उच्च पार्ने बेला आएको भन्दै सरकार गठन भएपछि समृद्ध नेपाल निर्माणको महाअभियान थालनी भएको बताउनुभयो। साथै उहाँले चाँडोभन्दा चाँडो कञ्चनपुरको हुलाकी राजमार्ग निर्माण सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको आश्वासन पनि दिनुभयो।
कञ्चनपुर जिल्ला हुलाकी मार्गबाट यही भीमदत्त नगरपालिकामा यही छेउमा नआइपुगे पनि सिङ्गो जिल्लालाई सेवा पुर्याउने हिसाबले हुलाकी राजमार्ग द्रुत गतिले राष्ट्रिय रूपमा निर्माणको अभियान तीव्र छ। झन्डै 40-50% भौतिक प्रगतिहरू भइसकेको छ कञ्चनपुर जिल्लामा। सरकार 78, 79, 79, 80 को आर्थिक वर्षभित्र यो बाटो सम्पन्न गराएर यहाँको जनतालाई सुविधा दिलाउन चाहन्छ।
भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले नगर क्षेत्रको विकास सबै पक्षको सकारात्मक सोच र सहयोगले सफल हुने दावी गर्नुभयो।
भीमदत्त नगर क्षेत्रको विकास सबै पक्षको सकारात्मक सोच र सहयोगबाट मात्र प्राप्त हुन सक्छ। नयाँ संवैधानिक व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड, आवश्यक ऐन कानुन निर्देशिकाको अभाव, कर्मचारीहरूको समायोजन समयमै टुङ्गो नलागेको अवस्थाले केही समय अन्यलताको अवस्था भए तापनि अब भने नगरपालिकाले विकासको गति लिन खोजेको छ।
स्थापना दिवस कार्यक्रममा संघीय सांसद, पूर्व मन्त्री तथा प्रदेशसभा सदस्यहरूको उपस्थिति रहेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कृषिमा आधारित उद्योगहरूको स्थापनापछि मात्रै मुलुक समृद्ध बन्ने बताउनु भएको छ। सिन्धुलीको मरिणमा गाउँपालिकामा महोत्सवको उद्घाटन गर्दै मन्त्री भट्टले मुलुक आर्थिक समृद्ध बनाउने प्रमुख आधार कृषि भएको बताउनुभयो। निजी क्षेत्रलाई सबल बनाउँदै मुलुकको अर्थतन्त्र बलियो बनाउनेतर्फ सरकार उन्मुख भएको मन्त्री भट्टको भनाइ थियो। मंगलबारबाट सुरु भएको महोत्सव माघ 18 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा स्थानीय संस्कृति, कला र उत्पादनहरूको प्रवर्धनमा जोड दिइएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिकामा नगर अस्पताल स्थापना, निशुल्क औषधि र चेक जाँचले दीर्घ रोगीहरूलाई सहजता। निर्माण सामग्रीमा गुणस्तर कायम गराउन रूपन्देहीमा प्रयोगशाला स्थापना, परीक्षणका लागि काठमाडौँ लैजानुपर्ने बाध्यता हट्यो। बारामा प्रहरीद्वारा ठूलो परिमाणमा गरिएको गाँजा खेती नष्ट, व्यावसायिक गाँजा खेती गर्नेलाई कारबाहीको दायरामा ल्याउँदै प्रहरी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनसंवाद प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।